तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
नमस्कार। आज पनि विभिन्न प्रस्तुति लिएर आउने क्रममा म टीका पौडेल हजुरहरू समक्षमा कन्या राशिको 2078 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। 2078 सालको भविष्य फल कन्या राशिको म पुरा हजुरहरू समक्षमा राख्नेछु। 2078 साल कतिको शुभ छ त कन्या राशि हुने महानुभावहरूका लागि, त्यसमा पनि कुन कुन महिना निकै राम्रो छ, कुन कुन महिनामा अलिकति ज्यादा सतर्क रहनुपर्छ, यसको विषयमा पनि चर्चा हुनेछ। 2078 सालमा हुन सक्ने सम्भावित समस्याहरूबाट बच्नका लागि र हाम्रो घरमा केही सुख र शान्ति होस् भन्नका लागि, 2078 सालमा केही ग्रहहरू खराब छन् भने पनि त्यसको सुधारका लागि, भाग्यबलमा केही वृद्धि होस् भन्नका लागि 2078 सालको ग्रह गोचर अनुसार हामीले कस्तो ज्योतिषीय उपाय गरेर अगाडि बढ्न सक्दछौँ, त्यसको विषयमा पनि पुरा हजुरहरू समक्षमा चर्चा हुनेछ। हजुरहरूले आफ्नो राशिलाई पुरा श्रवण गरेर लाभ उठाउनुहोला। 2077 साल जे जस्तो रहे तापनि 2077 सालमा हामी सबैलाई समस्या पर्यो, हजुरहरूलाई पनि पर्यो, कामहरू बनेनन् र काममा अगाडि बढिरहँदाखेरि पनि विभिन्न समस्याहरू आए। तर 2078 साल हजुरहरूको राम्रो बनोस् यही कामना हामी गर्दछौँ। टो पा पी पु स ण ठ पे पो यी अक्षरबाट हजुरहरूको नाम उच्चारण हुन्छ भने हजुरहरूको राशि हुन्छ कन्या। कन्या राशि हुने जति पनि जातक जति पनि जातिका हुनुहुन्छ उहाँहरूका लागि 2078 साल सामान्य रहनेछ। विशेषतः हजुरहरूको राशि स्वामी हुन्छ बुध ग्रह र चर स्थिर दुई स्वभाव राशिमा दुई स्वभाव राशि हो कन्या राशि। कन्या राशि हुने व्यक्तिहरू अनेक कला कृतिमा निपुण हुने गर्दछन् र 2078 सालमा आफूमा केही खुबी छ, केही कलाहरू छ भने यो तपाईहरूले बाहिर निकाल्न सक्ने वर्ष रहनेछ र आफ्नो चाहिँ खुबी बाहिर निकाल्नाले तपाईहरूको चर्चा केही चुलिन सक्ने सम्भावना पनि रहनेछ र तपाईहरूले विशेष त जागरुक भएर अगाडि बढ्न सक्ने वर्ष पनि रहन्छ यो वर्ष। प्राय चतुर पनि हुन्छन् कन्या राशि हुने व्यक्तिहरू र अनेक कुरा सिक्नमा चाहिँ अलिकति जागरुक भइराख्ने पनि हुन्छन्। त्यसैले पनि 2078 सालमा केही नयाँ कुराहरू हजुरहरूले सिक्न सक्ने सम्भावना पनि रहनेछ र दुःखलाई खेप्न सक्ने राशि पनि हो कन्या राशि। केही दुःख परिहाले तापनि अरूलाई नसुनाउने विशेष र त्यही दुःखलाई चाहिँ आफूले नै निवारण गर्नका लागि अगाडि बढ्ने खालको राशि हो कन्या राशि। विशेष तपाईहरू प्रगतिमा अगाडि लम्कन सक्ने वर्ष रहने नै छ 2078 साल। गोप्य तरिकाले अगाडि बढ्नु पर्दछ 2078 सालमा हजुरहरूले। यो वर्ष बृहस्पति ग्रह तपाईहरूको राशिबाट छैटौँ भावमा रहने देखिन्छ, शनि ग्रह पाँचौँ भावमा रहने देखिन्छ, राहु ग्रह नौौँ भावमा र केतु ग्रह तृतीय भावमा रहने देखिन्छ। त्यसैले हलुका अशुभ फल बृहस्पति, शनि र राहुको तपाईहरूलाई मिल्ने देखिन्छ भने केतुको शुभ फल तपाईहरूलाई मिल्नेछ 2078 सालमा। यो वर्षमा तपाईहरूमा कुनै पनि काम गर्नको लागि जोस जाँगर त बढ्ने नै छ भने आय आर्जनलाई वृद्धि गर्न सक्ने वर्ष पनि रहनेछ 2078 सालको वर्ष कन्या राशि हुने महानुभावहरूका लागि। छोटो निर्णय तपाईहरूले अलिकति नलिनुहोला, अलिकति लामो समय तपाईहरूले सोचेर निर्णय लिनुहोला 2078 सालमा। यानि कि छिटो निर्णय लिँदाखेरि चाहिँ अलिकति तपाईहरूलाई गाह्रो पर्न सक्छ। छिटो निर्णय लिन त तपाईहरू सक्षम बन्नुहुन्छ 2078 सालमा, तर दोस्रो व्यक्तिहरूको पनि सल्लाह लिएर अगाडि बढ्नुपर्ने वर्ष हो 2078 साल। दाजुभाइबाट सहयोग लिने प्रयत्न गर्नुहोला र 2078 सालमा दाजुभाइ आदिबाट केही सहयोग पनि मिल्न सक्छ। सम्बन्ध तपाईहरूको राम्रो छ भने अझ तपाईहरूलाई चाहिँ साथ र सपोर्ट मिल्छ। छरछिमेकी आदिबाट पनि साथ र सपोर्ट मिल्ने देखिन्छ 2078 सालमा। बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। पेसा व्यवसाय परिवर्तन हुन सक्छ 2078 सालमा आएर। तपाईहरूको विशेष एउटा पेसा गर्दै हुनुहुन्थ्यो भने त्यो पेसालाई छोडेर अर्को पेसा अँगाल्न सक्ने सम्भावना पनि रहनेछ र नयाँ नयाँ कामहरूमा अगाडि बढ्न सक्ने वर्ष तपाईहरूका लागि पनि देखिन्छ 2078 सालमा। धर्म कर्मप्रति जोड दिने वर्ष रहेको छ 2078 साल। र हजुरहरूको घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ अलिकति ज्यादा ध्यान दिनुपर्छ 2078 सालमा। मान्यजनको साथ र सहयोग मिल्ने वर्ष रहेको छ 2078 सालमा अनि आकस्मिक धन लाभ हुन सक्छ यो वर्षमा। कुटुम्बसँगको सम्बन्धमा केही समस्या थियो भने त्यो सुधार हुन सक्छ यो वर्षमा। तर यो वर्षमा तपाईले बोल्दा भने निकै सतर्क रहनुपर्ने पनि देखिएको छ। आफूले राम्रो कुरा बोल्दाखेरि अलिकति वर्षको सुरुवातमा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूले त्यसको नकारात्मक अर्थ लगाइदिन सक्ने सम्भावना पनि रहन्छ। सुरु सुरुको महिनामा अलिकति ज्यादा तपाईहरूले यो कुरामा चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ।
बौद्धिक तथा सृजनात्मक क्षेत्रबाट लाभ मिल्नेछ यो वर्षमा। रोजगारको अवस्था कस्तो रहन्छ त यो वर्षमा भन्दा तपाईहरुलाई यो रोजगारको जुन क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि निकै राम्रो वर्ष हो। नयाँ नयाँ अवसरहरू तपाईहरुलाई मिल्न सक्ने वर्ष रहनेछ यो वर्ष। विभिन्न रोजगारका अवसरहरूमा आफू अगाडि बढिरहँदा तपाईहरुले चाहिँ साथ सहयोग अरूबाट लिन सक्नुहुन्छ। तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ भने अथवा प्राइभेट सेक्टरमै तपाईहरु अगाडि बढ्नुहुन्छ अथवा बढिराख्नु भएको छ भने पनि तपाईहरुका लागि रोजगारको क्षेत्र खराब चाहिँ देखिँदैन। विशेष सामाजिक र राजनीतिक क्षेत्र पनि तपाईहरुका लागि राम्रो छ। 2078 सालमा मान सम्मानमा वृद्धि हुन सक्ने वर्ष रहेको छ यो वर्षमा। तपाईहरु सामाजिक अभियन्ता हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने तपाईहरुका समर्थकहरू केही बढ्न सक्ने वर्ष हो यो वर्षमा। तर राम्रो सोच विचारका साथमा अगाडि बढ्नुहोला। आर्थिक पक्ष पनि तपाईहरुका लागि सामान्य राम्रो नै मान्न सकिन्छ। केतुको शुभ प्रभावले गर्दा यो वर्षमा कुनै न कुनै काम गर्ने जोस त तपाईहरुमा बढ्ने नै छ भने तपाईहरुले चाहिँ आफूले गरेका कामहरूबाट धन राम्रो आर्जन गर्न सक्ने वर्ष रहनेछ। तर धेरै ठुलो ठुलो कामहरू आँट्दाखेरि चाहिँ सामान्य ऋणमा परिएला, तर पनि ऋणहरू चुकाउनका लागि तपाईहरु समर्थवान बन्नुहुनेछ, यानि कि ऋण तपाईहरुले चुक्ता गर्न सक्नुहुन्छ। र यो वर्षको अन्तिममा केही राम्रो तपाईहरुलाई चाहिँ क्षेत्रहरूबाट कोही न कोही व्यक्तिहरूको साथ र सपोर्ट मिल्न सक्छ। अग्रज व्यक्तिहरूको अथवा विशिष्ट व्यक्तिहरूको तपाईहरुलाई सहयोग मिल्न सक्छ र तपाईहरुले चाहिँ अलिकति ठुलै ठाउँबाट सामान्य भए पनि धन आर्जन गर्न सक्ने सम्भावना रहनेछ यो वर्षको अन्तिममा पनि। बन्द व्यापारको अवस्था कस्तो रहन्छ त भन्दा व्यापारी वर्ग आदिका लागि पनि यो वर्ष निकै राम्रो हो र तपाईहरुले केही नयाँ चिजवस्तुहरू किन्नुहुन्छ भने पनि यो वर्षमा किनेका चिजवस्तुहरूले चाहिँ तपाईहरुलाई केही सन्तुष्टि दिन सक्ने सम्भावना पनि रहनेछ। र पशुपालनका क्षेत्रमा तपाईहरु हुनुहुन्छ, जग्गा जमिनको व्यवसाय तपाईहरुले गर्दै हुनुहुन्छ भने चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति तपाईहरु संयमी हुनुपर्छ है। फेरि पशुपालन र जग्गा जमिन को कार्यमा अगाडि बढ्दै गर्दाखेरि यही व्यवसाय हो भने चाहिँ यहाँ कहीँ हानि हुन सक्ने वर्ष पनि रहेको छ। अन्य व्यवसाय हो भने तपाईहरुका लागि राम्रो हो। फेरि यो वर्ष मोटर गाडी आदिको कारोबारमा तपाईहरुले अलिकति ज्यादा ध्यान दिनुपर्छ यो वर्षमा। स्वास्थ्य तपाईहरुका लागि सामान्य मात्र देखिन्छ यो वर्षमा। केही केही स्वास्थ्यमा हानि हुने चाहिँ भनिन्छ, तर पनि ठुलो हानि त नहोला, मध्यम स्तरको अवस्था रहनेछ तपाईहरुका लागि स्वास्थ्यको क्षेत्रमा यो 2078 साल। सन्तान पक्ष कस्तो रहन्छ त भन्दा सन्तानका विभिन्न समस्याहरूलाई हल गर्न अभिभावक वर्गहरू सक्षम हुन सक्ने वर्ष हो। सन्तानका विभिन्न समस्याहरूलाई हल गर्न अगाडि बढ्दाखेरि केही केही चिन्ताहरू त बढ्न सक्ला, तर आत्तिनु पर्दैन। सन्तति आदिले केही प्रगति गर्न सक्ने वर्ष तपाईहरुका लागि रहेको छ। केही खुसीको खबरहरू तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ यो वर्षमा। पारिवारिक जीवन तपाईहरुका लागि पारिवारिक जीवन पनि सामान्य राम्रो त हो, तर घर परिवारमा विचार थोरै नमिल्न सक्छ। तपाईहरुले आफूले अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नुपर्दछ र तपाईहरुले चाहिँ आफूले नसोचेका क्षेत्रमा चाहिँ घरका सदस्यहरू चाहिँ अर्कै बाटोमा हिँडेको महसुस गर्न सक्ने वर्ष रहेको छ यो वर्षमा। तर घरमा माङ्गलिक कामहरू हुन सक्ने वर्ष पनि रहेको छ। आफ्नो घरमा केही माङ्गलिक कामहरू आफूले गरेर चाहिँ केही न केही खुसी रहन सक्ने वर्ष पनि रहन्छ। फेरि यो केही महिना रहन सक्छ, तर पनि तपाईहरूले अलिकति पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्न सक्ने वर्ष भएका कारणले गर्दा अन्य सदस्यहरू टाढिए तापनि तपाईहरूले आफ्नो व्यवहारलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। त्यति साह्रो आत्तिहाल्नु पर्दैन। वैदेशिक जीवन तपाईहरूका लागि राम्रो देखिन्छ। वैदेशिक कुनै पनि नबनेका कामहरू बन्न सक्छ यो वर्षमा। अचानक केही केही अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावना रहन्छ। तपाईहरू विदेशमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि यो वर्ष निकै राम्रो हो। होइन तपाईहरू स्वदेशमै बसेर चाहिँ वैदेशिक कारोबारका केही कामहरू गर्दै हुनुहुन्छ भने पनि निकै राम्रो वर्ष हो तपाईहरूका लागि। त्यसैले यो वर्षमा चाहिँ आफूले अलिकति केही संयमी भएर अगाडि बढ्नुभयो भने निकै राम्रो वर्ष रहन्छ। धन पनि राम्रो आर्जन गर्न सक्नुहुन्छ वैदेशिक क्षेत्रबाट। शिक्षा क्षेत्र तपाईहरूका लागि राम्रो हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले वर्षको अन्त्यतिर केही लाभ लिन सक्छन्। वर्षको सुरुवातमा चाहिँ अलिकति ज्यादा तपाईहरूमा मानसिक तनावहरू बढ्न सक्ने सम्भावना पनि रहनेछ। आफूले भने जस्तो अलिकति हुँदैन कि वर्षको सुरुवातमा, तर अन्त्यतिर गएर भने तपाईहरूलाई राम्रो लाभ मिल्न सक्ने वर्ष रहनेछ। अब यो वर्ष असार, श्रावण, मङ्सिर र फाल्गुन महिना तपाईहरूका लागि निकै राम्रो रहेको छ। तर पौष महिना, वैशाख महिना, भदौ महिना अलिक अशुभ रहनेछ। अब यी महिनामा आफूले केही नयाँ काम धन्दाहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ। पौष महिना, वैशाख महिना, भदौ महिनामा तपाईहरुले केही नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि यो वर्ष राम्रो रहे तापनि यी महिनाहरूमा किन्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ। अब यसमा पनि दिनहरूका बारेमा हुन्छ, त्यसमा दैनिक राशिफल, आजको राशिफल हामीले दैनिक धर्मज्योतिष च्यानलबाट राख्ने गरेका छौँ, त्यो पनि हजुरहरूले विचार गर्न सक्नुहुन्छ। वर्षमा पनि महिना, महिनामा पनि दिन, हप्ता अथवा दिनमा पनि पुग्छ, यो पनि विचार पुर्याउनुपर्छ। यो वर्ष बृहस्पति, शनि र राहुको हजुरहरूले शान्ति गर्नुपर्दछ। यो वर्षमा बृहस्पति, शनि, राहुको शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। अवश्य पनि नबनेका कामहरू बन्न सक्छ। के के कामहरू अड्किरहेको छ भने ग्रह गोचरको हिसाबले यही ग्रहहरूको प्रभावले पनि हुन सक्दछ। होइन तपाईहरुको कुण्डलीमा पनि केही समस्याहरू त हुन सक्ला, तर पनि यो जुन चलित ग्रह छ यसको पनि बल निकै भएका कारणले गर्दा यसलाई तपाईहरुले विचार पुर्याउनुहोला, शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। थोरै प्रतिकूल शनि, राहु र बृहस्पति भएका कारणले गर्दा चिन्ता बढ्न सक्छ, धनहानि हुन सक्छ। हेलचेक्राइँ गर्नुभयो भने शत्रु चाहिँ अलिकति सक्रिय रहन सक्छन्, उनीहरूले बाधा पुर्याउन सक्छन्। तपाईहरुले भगवान शिवजीको पूजा गर्नुपर्छ यो वर्षमा निकै लागि परेर। भगवान भोले बाबाको भक्तै बनेर अगाडि बढे पनि भयो यो वर्षमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई अवश्य पनि राम्रो हुँदै जान्छ। विभिन्न अशुभतामा कमी भएर जान्छ कि यसरी अगाडि बढ्दाखेरि। अनि सोमबारको व्रत बस्नुहोला यो वर्षमा। सोमबारको व्रत बस्नुभयो, राम्रो दिन हेरेर, फेरि राम्रो दिन गुरुहरूलाई हेर्न लगाएर शुक्ल पक्षको सोमबारलाई समातेर अथवा सोम प्रदोष आदिलाई समातेर हजुरहरूले चाहिँ व्रत थाल्नुहोला, राम्रो हुनेछ, अवश्य पनि राम्रो हुन्छ। किनकि केही न केही हामीले गरियो भने मात्र हामीलाई राम्रो हुने हो, उपाय त गर्नुपर्छ। अनि बिहिबारको पनि व्रत हजुरहरूले बस्न सक्नुहुन्छ। यो वर्षमा बिहिबारको अथवा सोमबारको व्रत तपाईहरुका लागि निकै राम्रो रहन्छ। यसरी यी उपायहरू गरेर अगाडि बढ्नुहोला। अब यो वर्षमा विशेषतः तपाईहरुले चाहिँ धेरै मानसिक तनाव लिनु हुँदैन। यो वर्षमा चाहिँ तपाईहरुले अलिकति शारीरिक व्यायाम आदि गरेर अगाडि बढ्नुपर्दछ। स्वास्थ्यलाई अलिकति राम्रो बनाउनका लागि हेलचक्राइ भने गर्नु हुँदैन। केही केही अलिकति बृहस्पतिको प्रभाव परेका कारणले गर्दा तपाईहरुको दिमाग पनि तेज भए तापनि आफूले थोरै प्रगति गर्न नसकिएला, त्यसमा पनि विचार पुर्याउनु पर्दछ। अनि शनिको केही प्रभाव भएका कारणले गर्दा फलाम आदिबाट जोगिनुपर्छ यो वर्षमा। तपाईहरुले ज्यादा फलाम, हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अथवा तपाईहरुले सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ भने यो वर्षमा निकै संयमी बन्नुपर्छ, सतर्क बन्नुपर्दछ। थोरै तपाईहरुले यसमा विचार पुर्याउनुहोला। राहुको प्रतिकूलता तपाईहरुलाई मिल्नेछ। कुण्डलीमा केही शुभ ठाउँमा बसेको भए तपाईहरुलाई आकस्मिक लाभ पनि गराउन सक्ला, तर पनि गोचरको हिसाबले राहुले पनि तपाईहरुलाई आकस्मिक केही हानि पुर्याउन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुलाई राम्रो पक्ष नराम्रो पक्ष मैले दुवै पक्ष बताएको छु। विशेष समग्रमा हेर्दा यो वर्ष तपाईहरुका लागि सामान्य फलदायी वर्ष रहनेछ। आत्तिने वर्ष होइन, अगाडि बताएको शुभ फल तपाईहरुलाई मिल्न सक्छ, तर यो उपाय गरेर अगाडि बढ्नुहोला। सामान्य वर्ष भएका कारणले गर्दा भाग्यबल यो वर्षमा 55% रहनेछ।